यौन उत्पीडनको आरोप लागेका 48 कर्मचारीलाई गूगलले जागिरबाट निकालेको छ। गूगलले आफ्ना 13 जना वरिष्ठ म्यानेजर सहितका कर्मचारीलाई जागिरबाट हटाएको हो। जागिरबाट हटाएकाहरू पछिल्लो 2 वर्षयता यौन उत्पीडन गरेको आरोप लागेकाहरू छन्। न्यूयोर्क टाइम्सको एक रिपोर्टको जवाफमा लेखिएको पत्रमा गूगलका मुख्य कार्यकारी अधिकृत सुन्दर पिचईले यौन दुर्व्यवहारको आरोप लागेका कर्मचारीहरूका बारेमा यो कडा फैसला लिएको उल्लेख गरेका छन्। पत्रमा जागिरबाट हटाएका आफ्ना कर्मचारीहरूको नाम समेत गूगलले उल्लेख गरेको छ। गूगलले एन्ड्रोइड निर्माता एन्डी रुबिनमाथि यौन उत्पीडनको आरोप लागेपछि 90 मिलियन डलरको प्याकेज दिएर विदा गरेको समेत उल्लेख गरेको छ। यौन उत्पीडनको आरोप लागेका सबै कर्मचारीहरूमाथि अनुसन्धानपछि जागिरबाट हटाउने फैसला लिएको जनाएको छ। पिचईले गूगलले आफ्ना कर्मचारीहरूलाई सुरक्षित कार्यक्षेत्र दिनका लागि तत्पर रहेको पनि जनाएका छन्।